हाम्रो जन्मको मूल आधार चन्द्रमाका चक्रहरूसँग जोडिएको छ। यदि यो मानव ऊर्जा प्रणाली यसको साक्षी बन्यो भने, अर्थात् यसले 1008 पूर्ण चन्द्रमा देख्यो भने, जसमा लगभग 84 वर्ष लाग्छ, तब एकदमै थोरै सहायताले तपाईँ जन्म र मृत्युको चक्रबाट पर जान सक्नुहुन्छ। यो पृथ्वीको लागि ऊर्जाको मुख्य स्रोत सूर्य हो अनि तपाईको शरीर यही धरतीको एउटा अंश मात्र हो। सूर्यको प्रभाव यस धरतीमा रहेका हरेक चीजमा सूर्यको प्रभाव निकै विशाल हुन्छ। तर हाम्रो प्रणालीमा चन्द्रमाको समेत विशेष प्रभाव हुन्छ। भले चन्द्रमासँग सूर्यले जसरी ऊर्जा उत्सर्जित गर्ने तरिका नभए पनि पृथ्वीसँग नजिक भएकोले चन्द्रमाले हामीमा ठूलो प्रभाव पार्छ। जब हामी जीवनको तौर तरिका बुझ्न चाहन्छौँ, जुन रूपमा यो बाहिरबाट हाम्रो जीवनमा घटित भइरहेको छ, हामी सूर्यलाई हेर्छौँ। जब हामी यो बुझ्न चाहन्छौँ कि जीवन भित्रबाट कसरी सञ्चालित भइरहेको छ, हामी चन्द्रमालाई हेर्छौँ। हाम्रो प्रणालीमा चन्द्रमाले जस्तो प्रभाव पार्दछ, त्यसलाई नकार्न सकिँदैन।
The very fundamentals of our birth is connected to the cycles of the moon.
हाम्रो जन्मको मूल आधार चन्द्रमाका चक्रहरूसँग जोडिएको छ। चन्द्रमाको चक्र अनि नारीको शरीरमा स्वतः हुने जैविक चक्रहरू 100% जोडिएका छन्, यसमा कुनै दुविधा छैन। त्यसैले हाम्रो जन्मको मूल स्रोत चन्द्रमाको चालसँग जोडिएको छ, किनकि शारीरिक रूपमा हाम्रो जन्म र हाम्रो जीवन यसैमा स्थापित छ। थुप्रै किसिमले म त भन्छु कि सामान्यतया, सधैँ होइन, सामान्यतया नारीहरू निकै बढी अस्तित्वगत हुन्छन्, किनकि उनीहरूको शरीरले चन्द्रमाको भाषा बोल्छ। समयको हिसाब राख्ने। हामीले घडीहरूले समयको हिसाब राख्छन् भन्ठान्ने भुल गर्नु हुँदैन। घडीलाई केही थाहा हुँदैन, यो यत्तिकै यन्त्रवत चलिरहन्छ।
But the human body knows time in a different way, which is not a mechanical process.
तर मानव शरीरले समयलाई फरक किसिमले जानेको हुन्छ, जुन यान्त्रिक प्रक्रिया होइन। यसै पनि पृथ्वी र चन्द्रमाको चाल एक प्रकारले यान्त्रिक प्रक्रिया हो, तैपनि यसले हाम्रो जीवनमा जस्तो असर वा प्रभाव पार्दछ त्यो यान्त्रिक हुँदैन, त्यो निकै जीवन्त हुन्छ। यसको प्रभाव अनुभवको स्तरमा निकै बढी शक्तिशाली हुन्छ। मानव ऊर्जाको विकासमा, मनुष्यको ऊर्जा प्रणालीको विकासमा यदि यो ऊर्जा प्रणाली यसको साक्षी बन्यो भने, यदि यसले 1008 पूर्ण चन्द्रमा देख्यो भने, जसको लागि लगभग 84 वर्ष लाग्दछ, तब तपाईले 7 सौर्य चक्रहरू अनि 1008 चन्द्र चक्रहरू पुरा गर्नुभएको हुन्छ। त्यसको अर्थ तपाईको ऊर्जा प्रणाली यस हदसम्म परिपक्व बन्छ कि तपाईलाई कुनै आध्यात्मिक प्रक्रिया थाहा नभए पनि यो यस हदसम्म परिपक्व बन्छ कि यो सजिलै प्रस्फुरित हुन सक्छ। मृत्युपछि यो निकै सजिलोसँग हुन सक्छ। यदि तपाईको हजुरबुवा वा हजुरआमा 84 वर्षपछि बित्नुभयो भने यो लगभग निश्चित छ कि उहाँहरू फर्किनुहुने छैन। सायद उहाँहरूले मुक्ति प्राप्त नगर्नुहोला, तर उहाँहरू फर्किनुहुन्न। उहाँहरू विभिन्न चरणहरूमा रहनुहुन्छ।
यदि साधना थियो, केही जागरुकता थियो, थोरै भए पनि सचेतन भएर जानुभएको थियो भने निश्चय नै उहाँहरू फर्किनुहुन्न। यदि तपाईँले 7 सौर्य चक्रहरू र 1008 चन्द्र चक्रहरू पुरा गरी जीवन बाँच्नुभयो भने तब तपाईँले पृथ्वीसँगको खास बन्धनलाई तोड्न सक्नुहुन्छ। पृथ्वीसँग तपाईँको बन्धन धेरै हदसम्म तोडिन्छ अनि एकदमै सजिलोसँग, निकै कम सहायताले, तपाईँलाई यसबारे केही थाहा नभए तापनि निकै कम सहायताले तपाईँ जन्म र मृत्युको चक्रबाट पर जान सक्नुहुन्छ। तब पृथ्वीसँग रहेको बन्धन, पृथ्वीको तत्त्वहरूसँग रहेको बन्धन तोडिन्छ। यस धरतीको स्मृति तपाईँभित्र रहेको हुन्छ, साथै तपाईँको स्मृति धरतीका तत्त्वहरूमा रहेको हुन्छ। तपाईँले त्यो बन्धन तोड्नुहुनेछ। जब यो बन्धन तोडिन्छ, अब जे गर्न जरुरी छ त्यो निकै सरल हुन्छ। यदि तपाईँको घरमा त्यस उमेरको कोही वृद्ध व्यक्ति हुनुहुन्छ भने तपाईँले यो ख्याल गर्न सक्नुहुन्छ कि उहाँमा जस्ता खालका गुण वा लक्षणहरू थिए, उहाँका खास बानी व्यवहार र सामान्य व्यक्तित्वको गुण वा लक्षणहरू जस्ता थिए, तपाईँले देख्नुहुनेछ 83 देखि 85 को उमेरबीच ती गुणहरू नाटकीय ढङ्गले बदलिन्छन्। मानौ यदि कोही एकदमै चिडिने स्वभावका थिए भने 84-85 वर्षपछि अचानक उनी एकदमै खुसी र राम्रा व्यक्ति बन्छन् वा यस्तै केही। उनीहरूको चरित्रमा केही महत्त्वपूर्ण परिवर्तनहरू हुनेछन्,
Because the karmic bondage that is holding the person to a certain pattern of behavior will loosen up.
किनकि जुन कर्मको बन्धनले त्यस व्यक्तिलाई निश्चित व्यवहारमा जकडेको हुन्छ त्यो खुकुलो बन्छ। यसै कारण यस संस्कृतिमा यो भनिएको छ कि कसैको 84 वर्षपछि मृत्यु भयो भने हुनसक्छ ती मूर्खले कहिले पूर्ण चन्द्रमा हेरेर आनन्द लिएनन् होला, तर उनको शरीरले देखेको हुन्छ, उनका आँखाले नदेखेका होलान्, तर उनको भौतिक स्वरूप 1008 चन्द्रमाको साक्षी हुन्छ। यसले गर्दा उनको कर्मको संरचना खुकुलो हुन्छ। जब यो खुकुलो हुन्छ, उनले तुरुन्तै अर्को शरीर फेला पार्न सक्दैनन्। कुनै गर्भले उनलाई स्वीकार्दैन। त्यो जीवन यताउति झुलिरहन्छ अनि हामीले सजिलै उनलाई उचित स्थानमा पुर्याउन सक्छौँ। उनी पुनः पुरै प्रक्रियाबाट जानु पर्दैन। उनले पूर्णतया अज्ञानतामा जीवन बाँचेको भए पनि लामो समय बाँच्नुको महत्त्व यही हो। मानिसहरूले सधैँ यही आशीर्वाद दिने गर्छन्, लामो आयु रहोस्। तपाईँ रमाइरहनु भएको नहुन सक्छ, निकै दुखी जीवन छ भने पनि लामो जीवन बाँच्नुहोस्, ताकि हामी सदाको लागि तपाईँबाट छुटकारा पाउन सकौँ। जब तपाईँको कर्मको संरचना खुकुलो हुन्छ, अर्को गर्भ पाउनु कठिन हुन्छ। असम्भव हुँदैन, तर कठिन हुन्छ। यही समयको दौरान यस्ता मानिसहरू हुन्छन् जसले यी पक्षहरूलाई कहीँ विसर्जित गरिदिन्छन्, जहाँसुकै उनीहरूलाई जीवनमा कुनै आध्यात्मिक आयाम थाहा नभए पनि। त यदि तपाईँ केहीको लागि पनि लायक हुनुहुन्न भने कम्तीमा लामो समय बाँच्नुहोस्, तर मेरो वरपर त्यसो नगर्नुहोस्। तपाईँ दुखी हुनुहुन्छ भने आफ्नो दुःख अन्त्य पोख्नुहोस् अनि 84 वर्षमा आउनुहोस्। हामी आनन्दित मानिसहरूसँग रहन रुचाउँछौँ। 84 वर्षमा तपाईँलाई स्वागत छ।